बिहानको बजेछ, बिहानको बजेछ 8, 8:05:50। भर्खर भर्खर उठेछु आज डेट 13, 13 दिन भयो आज हामी थाइल्यान्ड आएको र हामी एउटा स्पेसल ठाउँ जाँदैछौँ। आज गएर आजै फर्किन्छौँ र अर्को दिन अरू बेला चाहिँ अरू हप्ता चाहिँ हामी एउटा स्पेसल ठाउँ हुन्छ नि, त्यो ठाउँ स्वर्ग जस्तो पनि छ, जान्छ त्यो ठाउँ चाहिँ। You love it है। अब फ्रेस हुन्छु, नुहाइधुवाइ गर्छु। हजुरलाई कस्तो लाग्छ यो भ्लग यसो भनिदिनु होला। नुहाइधुवाइ गरेपछि नगर्नु भनेर मम्मी एकछिन जानुहुन्छ, मम्मी चाहिँ सुरुमा नुहाइधुवाइ गरेर भन्नु थियो, त्यही भएर घाम ताप्न जान्छु। कान कोट्याउँदै मम्मी जाँदै गर्नु के भन्नु छ भ्युहरूलाई?
भन्नु होइन।
Thank you. कान कटाउँछौँ, घाम ताप्छौँ, त्यसपछि चाहिँ भेटौँ। चर्को रमाइलो भइरहेछ थाइल्यान्ड ट्रिप, कुरा शब्दै छैन। I don't have any word to say. फेरि घाम ताप्दै हिँड्दै हामी तल वाइफाई चलेको छ नि त, मेरो वाइफाई कनेक्ट गरेको थिएँ मैले। त्यसले गर्दाखेरि यहाँको मान्छेहरू बिहानै हजुर एउटा यस्तो स्टोर छ 7-Eleven भने त्यो 24x7 खुल्छ क्या, 24 घन्टा, राति होस् बिहान होस् केही छैन, जस्ट सिफ्ट चेन्ज हुन्छ मान्छेहरूको। त्यही हो, नभए त 24 घन्टा खुला हुन्छ। त्यही हो। चाहिँ युथया जाँदैछौँ टुरको लागि, वान डे टुरको लागि।
अयुथया।
अब युथिया हो कि के हो, त्यो वर्ड आउँदैन गाइज, मलाई त्यो वर्ड आउँदैन।
अयुथया।
जस्ट अयुथिया, अयुथया भन्ने ठाउँ चाहिँ जाँदैछौँ।
अयुथया। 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 अयुथया।
जे बुझ्नुभयो त्यहाँ ठाउँ जाँदैछौँ। मम्मीले बोल्न आउँदैन, म के बोल्नु, त्यही जाँदैछौँ। कस्तो होला, रमाइलो गरौँ है। आज चाहिँ हामी अयुथया जाँदैछौँ, जुन अघि नै भनेको थिएँ मैले।
100 เมตร เลี้ยว ซ้าย เข้าสู่ ซอยรังสิตนครนายก
हेर्न सक्नुहुन्छ हजुरले। र हाम्रो जर्नी सुरु भइसकेको छ। जर्नी हजुरहरूको जति जाम होस्, जति प्याक होस्, चाहिँ भनौँ न कुनै हर्न बजाउने छैन भेट्दाखेरि।
300 เมตร เลี้ยว ซ้าย ไป
म नेपाल आएपछि जस्ट चितवनमा चाहिँ एक नम्बर वडा अध्यक्ष हुनुहुन्छ मेरो मामा केशव महर्जन, उहाँसँग मिलेर चाहिँ one day no horn system in वडा नम्बर 1 भनेर चाहिँ ट्राई गर्छु म। त्योमा चाहिँ साथ दिनु होला। हर्न नबजाउँदाखेरि कस्तो हुने रहेछ र बजाउँदा कस्तो हुन्छ भनेर ट्राई गरौँ भनेर ट्राई गर्दैछु। त्यहाँ भएको थियो, एप्लाई त भएको थियो चितवनमा पनि, तर त्यति साह्रो हुन सकेन, युजफुल भएन। जस्ट हामीले चाहिँ मिलेन एक नम्बर वडा नभए चितवनवासीमै सिडिओ कार्यालय गएर एउटा प्रस्ताव राखेर नो हर्न सिस्टम राखौँ न, कस्तो हुँदो रहेछ, जाममा नि कस्तो देखिने रहेछ मान्छेको एक्सप्रेसन, उहाँहरूको मोटिभेसन, मतलब कस्तो हुने रहेछ उहाँहरूको फेसहरू, त्यो क्याप्चर गर्ने है।
बादलले ढाकेको मेरो पाइलाले तिमीलाई सम्झेको, हावा बग्छ तिम्रो नाम बोकेर, सुनसान छ हृदय तिम्रो यादले भरिएर। म हराए पहाडमा तिमी बिनाको संसारमा, चिसो हावा तातो आँसु, तिमी बिना म अधुरो छु। हिमालको फेदमा म एक्लो यात्रु, तिम्रो हाँसोको प्रतिध्वनि सुनिन्छ टाढैबाट। फुल फुल्छ तर रङ्ग हरायो, तिमी नभएपछि जीवन नै रोकियो। म हराए पहाडमा तिमी बिनाको संसारमा, सूर्य अस्ताउँछ मन अन्धकारमा, तिमी बिना अधुरो छु। तिमीलाई तिमीलाई सम्झन्छ। यदि कहिले तिमी फर्कियौ भने यो बाटोले फेरि उज्यालो पाओस्। म त अझै त्यही छु जहाँ तिमीलाई माया गरेको थियो।
आनन्द आउँछ गाइस मन्दिर आउँदाखेरि, पिसफुल माइन्ड।
तर मुटु त तिम्रो नामै अर्किएको छ। थाकेको यात्रु म, तर हिम्मत बाँकी छ। तिम्रो सम्झनाले नै हरेक बिहान उज्यालिन्छ। टुटेको माया पनि सङ्गीत बन्छ यहाँ, र रुरछाको स्वरले भन्छ फेरि।
सेम उताको मन्दिर जस्तो जस्तै है।
हामी अयोध्या आइपुगेछौँ। हेर्न सक्नुहुन्छ हजुरहरूले। हजुरहरूलाई गर्मी हुन्छ भने छाता पनि प्रोभाइड हुन्छ यहाँ, तर छाता चाहिँ रिटर्न ब्याक दिनुपर्छ क्या हजुरहरूले। पिसफुल छ गाइस इन्भाइरोमेन्ट, गर्मी छ तर गर्मी लाग्छ भने हजुरहरूले छाता दिन सक्नुहुन्छ, लिएर घुम्न सक्नुहुन्छ यहाँ चाहिँ। पिसफुल छ। केही ड्रोन चलाउनु पऱ्यो भने चाहिँ पर्मिसन लिनुपर्ने रहेछ यहाँ है। सक्नुहुन्छ।
टु मच गर्मी छ, घाम छ, चर्को घाम छ।
यतातिर उभिनु न, अलिकति लाइट भएको बेलामा खिच्दा राम्रो आउला नि। अलि अगाडि न।
अब लाग्दैछौँ, सनसेट हुँदैछ गाइस। अब यताबाट लाग्दैछौँ हामी घरतिर। अब है रमाइलो भएछ गाइस,
Okay, then you guys want to come over here and go, or like, is there any meant to go so you can set up there?
peaceful environment. अब लाग्छौँ घर। त्यही हो, अब आज Day 13 यसरी नै सक्यो हाम्रो। Thank you so much for watching up to day 13. Hope see you on day 14.